रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लकडाउनका कारण बन्द विद्यालय तत्काल खुल्ने सम्भावना नरहेको प्याप्सनको भनाई। अध्यक्ष पुरी भन्नुहुन्छ, शुल्कका विषयमा अभिभावकलाई मारमा पार्दैनौ। कोरोना भाइरस संक्रमणको आशंकामा पाल्पा र डडेलधुराको क्वारेन्टिनमा रहेका दुईजनाको मृत्यु। संक्रमितको संख्या उच्च भएपछि दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालमा ठाउँ अभाव। अमेरिकामा प्रहरी नियन्त्रणमा रहेका व्यक्ति हत्याको विरोधमा विश्वका विभिन्न मुलुकमा समेत प्रदर्शन। कर्फ्यूका बीच अमेरिकामा प्रदर्शन जारी। र कोरोना भाइरस महामारीका कारण खेलाडीहरूको प्रशिक्षण तत्काल सुरु गर्ने अवस्था नरहेको भारतीय क्रिकेट कन्ट्रोल बोर्डको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
लकडाउनका कारण बन्द भएका विद्यालयहरू तत्काल खुल्ने सम्भावना नरहेको निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याप्सनले जनाएको छ। चैतको पहिलो साताबाट बन्द भएका विद्यालयहरू तत्काल खुलाउने सम्भावना नभएको भन्दै कक्षा सञ्चालनका लागि विकल्पको खोजी भइरहेको अध्यक्ष टीकाराम पुरीले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै अध्यक्ष पुरीले भय र त्रासका बीच विद्यालय खुलाउने पक्षमा आफूहरू नरहेको समेत उल्लेख गर्नुभयो।
हाम्रो समाजलाई, हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनु पर्छ भन्ने विभिन्न कोणबाट कुराहरू पनि आइरहेका छन्। त्यही ढङ्गले अब शिक्षा क्षेत्र चाहिँ सबैभन्दा पछाडि मात्रै सञ्चालन हुने क्षेत्र हो। किन भन्दाखेरि पहिलो कुरा विद्यार्थीहरूलाई हामीले सबैभन्दा बढी सुरक्षित ढङ्गले राख्नुपर्छ। त्यो सुरक्षित राख्नको लागि चाहिँ अब सबैभन्दा पछि मात्रै अन्य कुराहरू चलायमान भइसकेपछि मात्रै विद्यार्थीहरू भौतिक रूपमा विद्यालयमा उपस्थित भएर पठन पाठन गर्ने सक्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीसँग केही महिना लाग्न सक्छ विद्यार्थीहरू विद्यालयमा आएर भौतिक रूपमा पठन पाठन गर्न।
लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारीमा सरकारले विद्यालय भने अन्तिममा मात्र खोल्ने बताएपछि वैकल्पिक बाटोबाट अघि बढेको अध्यक्ष पुरीको भनाइ थियो। महामारीका कारण हरेक क्षेत्र प्रभावित भएको स्पष्ट हुँदाहुँदै आफूहरू अभिभावकलाई भार हुने गरी शुल्क लिने पक्षमा नरहेको उहाँले उल्लेख गर्नुभयो।
अब हाम्रो भर्चुअल क्लासहरू सुरु भइसकेपछि नेपाल सरकार, अभिभावक सङ्घ, अभिभावक सङ्घका घटकहरू, अभिभावक महासङ्घ लगायतका सङ्घ संस्थासँग बसेर चाहिँ सरकारवालाहरू बसेर र नेपाल सरकारसँग चाहिँ हामी छलफल गर्छौँ र अन्तिम निष्कर्षमा पुग्छौँ। अभिभावकज्यूहरूलाई पनि सहुलियत हुने ढङ्गले अन्तिम निष्कर्षमा हामी पुग्छौँ। त्यस कारणले म यो रेडियो मार्फत पनि अभिभावकज्यूहरूलाई चिन्तित नभइदिन हुन, अभिभावकज्यूहरूलाई अन्याय हुने ढङ्गले हामी अगाडि बढ्न चाहँदैनौँ।
विद्यार्थीलाई मनोवैज्ञानिक र नैतिक शिक्षा अहिलेको आवश्यकता रहेकाले त्यसमा विशेष ध्यान दिन उहाँले अभिभावकहरूलाई आग्रह समेत गर्नुभयो।
कोरोना भाइरस संक्रमणको लक्षण देखिएका एकजना बिरामीको पाल्पाको तानसेन स्थित मिसन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। उनी पूर्व खोला गाउँपालिका 1 सिलुवाका 46 वर्षीय पुरुष रहेको युनाइटेड मिसन अस्पतालका सूचना अधिकारी जीवन भट्टराईले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणसँग मिल्ने लक्षण देखिएपछि अस्ति सोमबार बिहान उनलाई पूर्व खोलाबाट मिसन अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा हिजो साँझ मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। अस्पतालका अनुसार उनमा श्वास प्रश्वासमा कठिनाई हुने, सुक्खा खोकी लाग्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने र छाती दुख्ने लक्षण देखिएको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि कोरोना संक्रमण भए नभएको पुष्टि गर्न स्वाब प्रादेशिक प्रयोगशाला भैरवा पठाइए पनि रिपोर्ट आइसकेको छैन। कोरोनाको सम्भावित लक्षण देखिएकाले सोमबार नै उनको स्वाब संकलन गरिएको थियो। स्वास्थ्य कार्यालयले भने मंगलबार बिहान मात्र परीक्षणका लागि प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा पठाएको जनाएको छ। पूर्व खोला गाउँपालिका 2 जल्पाका वडाध्यक्ष निर्बहादुर सारूका अनुसार आइतबार राति 46 वर्षीय पुरुषसहित 39 जना बसमा सँगै आएका थिए।
डडेलधुराको गन्यापधुरा गाउँपालिकामा रहेको क्वारेन्टिनमा एक महिलाको मृत्यु भएको छ। गन्यापधुराको वडा नम्बर 2 की 30 वर्षीय ती महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती अचानक बेहोस भएकी उनको तत्काल मृत्यु भएको गन्यापधुरा प्रहरी चौकी प्रमुख प्रहरी सहायक निरीक्षक धनबहादुर विष्टले जानकारी दिनुभयो। जिल्ला प्रहरी प्रमुख दधी राम नेउपानेका अनुसार उनी आफ्ना श्रीमानसहित 4 दिनअघि भारतबाट फर्किएकी हुन्। उनमा कोरोना रहे नरहेको रिपोर्ट आउन बाँकी छ।
दाङको बेलझुन्डे स्थित कोरोना विशेष अस्पताल भरिएपछि थप कोरोना संक्रमितलाई राख्ने ठाउँ अभाव भएको छ। सोमबार र मंगलबार संक्रमण पुष्टि भएका 17 मध्ये राप्ती गाउँपालिकाका 2 जनालाई नेपालगञ्ज लगिएको छ भने घोराही र बंगलाचुलीका अन्य 15 जना अझै क्वारेन्टिनमै छन्। 51 जना कोरोना संक्रमित भर्ना भएको र अब थप राख्ने ठाउँ नभएको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले बताउनुभयो। अस्पतालमा प्रदेश 5 का विभिन्न जिल्लाका संक्रमित छन्। कोरोना अस्पतालमा 100 शैय्याको क्षमता भए पनि जनशक्ति र अन्य व्यवस्थापनका कारण थप बिरामी राख्न समस्या भएको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। अहिले थप संक्रमितलाई क्वारेन्टिनमै अरूभन्दा केही टाढा राखेर व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। अहिले घोराईको दक्षिण अमराई स्थित फन पार्क र लमहीको नेत्रलाल अभागी स्मृति भवनमा आइसोलेसन शय्याहरू तयार पार्ने काम भइरहेको उहाँले बताउनुभयो। अब बिस्तारै हरेक स्थानीय तहमै क्वारेन्टिनलाई आइसोलेसनका रूपमा व्यवस्थित गर्नुपर्ने समय आएको स्वास्थ्य कार्यालय प्रमुख सुनिता पौडेलले बताउनुभयो। भारतबाट आउने मानिसहरूको संख्या बढ्दै गएको र संक्रमित पनि थपिँदै गएकाले सबैलाई अस्पतालमा राख्न कठिन हुने उहाँले बताउनुभयो। दाङमा संक्रमितको संख्या 54 पुगेको छ।
नेपालमै विकास गरिएको नेपाली हाइब्रिड मकै बिउ रामपुर 10 को व्यावसायिक उत्पादन शुरू भएको छ। चितवनको रामपुरमा रहेको राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले विकास गरेको बिउको व्यावसायिक उत्पादन शुरू भएको हो। परीक्षण स्वरूप सो बिउ भरतपुर 26 दिव्यनगरका नरेन्द्र दवाडीको जग्गामा लगाइएको थियो। उम्रदा, हुर्कदा र फल्दा भारतीय जातिकै बराबरीमा नेपाली हाइब्रिड पनि उत्तम साबित भएको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम प्रमुख केशव बाबु कोइरालाले बताउनुभयो। उहाँका अनुसार झापाको महारानी झोडा कृषि सहकारी, Gorkha seeds, Lumbini seeds, unique seeds र पञ्चशक्ति सिड्स जस्ता अन्य कम्पनीले पनि व्यावसायिक रूपमा रामपुर 10 को बिउ उत्पादन शुरू गरिसकेका छन्। देशभर 9,54,000 हेक्टरमा मकै खेती हुने गरेको छ। प्राय स्थानीय जातकै मकै लगाउने चलन छ। आवश्यक पर्ने हाइब्रिड बिउ भारत र अन्य देशबाट आयात गर्नुपर्ने बाध्यता छ।
कारागार व्यवस्थापन विभागले लकडाउनका बेला कुनै कैदीबन्दी बिरामी भए सम्बन्धित जिल्लामै स्वास्थ्य जाँच गर्न निर्देशन दिएको छ। कैदीबन्दीलाई जिल्ला बाहिर उपचारका लागि लैजान नपाइने भएपछि मुटु, दम, क्षयरोग लगायत दीर्घरोगीको उपचारमा समस्या देखिएको छ। अझै जीर्ण र चिसो कारागार भवनका कारण उनीहरूमा थप समस्या देखिन थालेको छ। सङ्खुवासभाबाट दिपेन्द्र शाक्यको रिपोर्ट।
जिल्ला कारागार सङ्खुवासभामा वैशाखको पहिलो साता कैदी जीवन बिताइरहेका एक मुटु रोगीको मृत्यु भयो। लकडाउनका कारण समयमै उनलाई सुविधा सम्पन्न अस्पताल लैजान नसक्दा जिल्ला अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको चिकित्सकको भनाइ छ। यो समस्या सङ्खुवासभाको मात्र होइन, अधिकांश पहाडी जिल्लाका कारागारमा कैदी जीवन बिताइरहेका गम्भीर प्रकृतिका बिरामीको समस्या हो। जिल्ला कारागार सङ्खुवासभाका जेलर विनोद अधिकारी।
लकडाउनको अवस्थामा कुनै पनि कैदीबन्दीहरूलाई हामीले स्थानान्तरण गर्न नसकिने र नगर्ने र सकेसम्म स्थानीय तहकै हस्पिटलमा चाहिँ उपचार गराउने भन्ने निर्देशन आइसकेपछि जिल्ला अस्पतालले चाहिँ रिफर गरेका मान्छेहरूलाई पनि कैदीबन्दी साथीहरूलाई हामीले चाहिँ उता चाहिँ उपचार गर्न लान सक्ने स्थिति अहिले हामीसँग छैन।
प्रदेशका भोजपुर, खोटाङ, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, पाँचथर लगायतका पहाडी जिल्लामा भएका 25 क्षमताका कारागारमा 130 जनासम्म कैदीबन्दी राखिएको छ। प्रदेशका पहाडी जिल्लाका कैदीबन्दी मध्ये 200 बढीमा हात खुट्टा सुन्निने, झमझमाउने जस्ता समस्या छ भने मधुमेह, उच्च रक्तचाप र क्षयरोग, मुटुरोग, दम लगायतका दीर्घरोगीहरू 100 बढी रहेको कारागार प्रशासनले जनाएको छ। स्थानीय स्वास्थ्य संस्थामा मात्रै यस्ता रोगको उपचार सम्भव हुँदैन। उनीहरूको उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजानु पर्ने हुन्छ। तर कारागार व्यवस्था विभागले लकडाउनका बेला कैदीबन्दीलाई सम्बन्धित जिल्लाबाट अन्यत्र लैजान रोक लगाएपछि कारागारका दीर्घरोगीको उपचारमा समस्या देखिएको हो। झुम्का कारागारका जेलर अनिल खनाल।
सामान्यतया हाम्रो अब अयवा हुनुहुन्छ, सामान्य उपचार अयवाले यहाँबाट मेडिसिन प्रेसक्राइब गरेर हामी मेडिसिन ल्याएर गर्छौँ र हामीले नसक्ने अवस्थामा चाहिँ हामी धरानमा पठाउँछौँ र त्यहाँबाट त्यहाँ उपचार गर्न पठाउँदा पनि उपचार गरेर आइसकेपछि बाहिर हात धुने, भित्र पनि हामीले साबुन पानीको व्यवस्था गरेका छौँ, भित्र पनि गएर उहाँहरू साबुन पानीले धोएर मास्क लाएर जानुहुन्छ।
प्रदेश एकका कारागारमा 5842 जना कैदीबन्दी छन्। प्रदेश एकका अधिकांश जिल्लाका कारागारका भवन पुराना र जीर्ण छन्। कारागारका कोठाहरू पनि ज्यादै चिसो रहेको कैदीबन्दीको गुनासो छ। त्यसैले अधिकांश कैदीमा हात खुट्टा झमझमाउने, जिउ सुन्निने जस्ता समस्या देखिएको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 13 का वडाध्यक्ष दीपक सुवेदीको नेतृत्वमा गएको टोलीले वडा नम्बर 14 मा रहेको प्रहरी चौकीमा तोडफोड गरेको छ। गैराती 8 बजेतिर छिवाङ जिउलामा रहेको प्रहरी चौकीमा तोडफोड भएको हो। वडा अध्यक्ष केसीले सुरक्षा जाँचका लागि राखिएको ढाट हटाउन ढिलाइ गरेको भन्दै झगडा सुरु गरेका थिए। त्यसै क्रममा थप 20-25 जना युवा आएर प्रहरी चौकी तोडफोड गरेको अस्थायी प्रहरी चौकी इन्चार्ज प्रहरी सहायक निरीक्षक धनबहादुर साउदले जानकारी दिनुभयो।
आक्रमणबाट गाडी रोक्नका लागि बनाइएका सामग्री नष्ट हुनुका साथै कार्यालयमा रहेका कुर्सीमा समेत क्षति पुगेको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले प्रहरी चौकी तोडफोडमा संलग्न वडाध्यक्ष केसीसहित अरूको पनि खोजी भइरहेको बताउनुभयो। उनीहरूलाई कानून बमोजिम कारवाही हुने र त्यसको प्रक्रिया अघि बढाइसकिएको डीएसपी केसीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना भाइरस महामारीका कारण जारी बन्दाबन्दीका समयमा नेपालबाट 8563 जना विदेशी नेपालबाट बाहिरिएका छन्। नेपालबाट बाहिरिनेमा Germany, America, Australia, Netherlands, France, Canada, check Republic, Japan, Brazil, Bangladesh, रुस र युएई लगायत मुलुकका नागरिक बढी छन्। विदेशमा रहेका 10 जना नेपाली यो समय हवाई उडानबाट नेपाल फर्किएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हिजोसम्म चार्टर र कार्गो गरी 101 वटा उडान भएको प्राधिकरणले उल्लेख गरेको छ।
घुस लिँदै गरेका डिभिजन वन कार्यालय ताप्लेजुङका दुईजना अधिकृतलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। डिभिजन वन कार्यालयका सहायक वन अधिकृत वीरेन्द्र शाह र जीवन कुमार यादव 1-1 लाख रुपियाँ घुससहित पक्राउ परेका हुन्। जडीबुटीको छोट पुर्जीमा घुस मागेपछि व्यवसायी सबिन वानियाले अख्तियारको इटहरी कार्यालयमा खबर गरेका थिए। पक्राउ परेका उनीहरूलाई गैराती नै ताप्लेजुङबाट इटहरी लगिएको छ। उनीहरूलाई थप अनुसन्धानपछि विशेष अदालतमा बुझाउने अख्तियार इटहरीका प्रमुख चक्रबहादुर बुढाले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। प्रहरी नियन्त्रणमा रहेका अफ्रिकी मूलका अमेरिकी नागरिकको हत्याको विरोधमा अमेरिकामा भइरहेको प्रदर्शन थप चर्किँदै गएको छ। राजधानी वासिङटन डीसी सहित 40 भन्दा बढी शहरमा लगाइएको कर्फ्यूको उल्लंघन गर्दै प्रदर्शनकारी सडकमा उत्रिएका छन्। अमेरिकाको भएको घटनाको विरोधमा फ्रान्सको पेरिस, बेलायतको लन्डन र Liverpool, Germany, Canada, Brazil, Italy, न्युजिल्यान्डमा समेत प्रदर्शन भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गैर जिम्मेवारी रवैयाको विरोधमा कैयौं सडकमा उत्रिएको रोइटर्सले टिप्पणी गरेको छ। यस्तै मिनियापोलिस शहरमा भएको घटनाको मिनिसोटा मानवाधिकार आयोगले निष्पक्ष छानबिन गर्ने जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका जर्ज फ्लोइडको एक साता अघि घाँटी थिचेर हत्या भएको थियो।
अल्पसंख्यक समुदाय कोरोना भाइरसको उच्च जोखिममा रहेको बेलायतको जनस्वास्थ्य विभागले एक अध्ययनमा देखाएको छ। एसियाली, क्यारिबियन तथा अफ्रिकी मूलका व्यक्ति जोखिममा रहेको अध्ययनको निष्कर्ष छ। भाइरसको संक्रमणको खतरामा बढी उमेर समूहका व्यक्ति र पुरूष रहेको अध्ययनले देखाएको हो। बेलायतमा चिकित्सकहरूको ट्रेड युनियनले अल्पसंख्यक समुदायका स्वास्थ्यकर्मीलाई बचाउन असमर्थ रहेको उल्लेख गरेको छ। बेलायतमा काम गर्ने अधिकांश चिकित्सक तथा नर्स लगायतका स्वास्थ्यकर्मी अल्पसंख्यक समुदायका छन्, जसका कारण पनि जोखिम अधिक भएको हुन सक्ने आशंका गरिएको छ। बेलायतमा गोरा जातिका व्यक्तिभन्दा बंगलादेशीहरू बढी जोखिममा छन्। 70 देखि 80 वर्षका व्यक्ति तथा कामकाजी पुरुषको मृत्यु संख्या बढी छ।
अब खेल प्रसंग। कोरोना महामारीका कारण खेलकुद गतिविधि ठप्प रहेको भारतमा तत्काल प्रशिक्षणको सम्भावना नरहेको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जनाएको छ। मार्च 25बाट रोकिएका गतिविधि सुरु गर्ने नगर्ने अन्यलताका बीच बीसीसीआईले क्रिकेट टोलीको प्रशिक्षण अगस्त सेप्टेम्बर यता सम्भव नहुने स्पष्ट पारेको हो। आसन्न वैदेशिक भ्रमणका लागि भारतीय टोलीलाई तत्काल प्रशिक्षणमा राख्ने अनुमानका बीच बीसीसीआईको निर्णय सार्वजनिक भएको छ। यो निर्णयसँगै भारतीय टोलीको श्रीलंका भ्रमण समेत अन्यलमा परेको छ। बीसीसीआईले आगामी परिस्थिति मूल्याङ्कन गरी क्याम्पको मिति निर्धारण गर्ने जनाएको छ। महामारीपछि इङ्ल्यान्ड, वेस्ट इन्डिज र श्रीलंकन क्रिकेट टोली भने प्रशिक्षणमा फर्किसकेका छन्।
प्रिमियर लीग क्लब चेल्सीका खेलाड़ीले अमेरिकी प्रहरीले गरेको अमानवीय हत्याको विरोधमा मैदानमा प्रदर्शन गरेका छन्। अभ्यासका क्रममा चेल्सीका खेलाड़ीले हत्याको विरोधमा घुँडा टेकेर एच आकारमा रंगभेदी कदमको विरोध जनाएका हुन्। चेल्सीको घरेलु मैदान एफिल्डमा उनीहरूले जर्ज फ्लोइडले न्याय पाउनुपर्ने समेत माग गरे। यसअघि अर्को इंग्लिश क्लब लिभरपुलका खेलाड़ीले पनि घटनाको विरोधमा प्रदर्शन गरेका थिए। यस्तै बुन्डेसलिगाका खेलाड़ीहरूले घटनाको विरोध गरेका छन्। अमेरिका स्थित मिनियापोलिसको सड़कमा पुलिसले क्रूरतापूर्वक घुँडाले घाँटी थिचेर फ्लोइडको हत्या गरेका थिए।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।